अध्यक्ष श्री जितबहादुर कुमारज्यूको पनि उपस्थिति छ। हामी जितबहादुर कुमारज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि सादर अनुरोध गर्न चाहन्छौँ। चुलाचुली गाविस पेल्टीमारी प्रहरी चौकी प्रमुख प्रहरी नायब निरीक्षक श्री रमेश बनज्यूको पनि हामीसँग उपस्थिति छ। उहाँलाई पनि मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि सादर अनुरोध गर्न चाहन्छौँ। प्रहरी नायब निरीक्षक श्री रमेश बनज्यू। हामीसँग उद्योगी तथा साहित्यकार भानेन्द्र कुमार लिम्बूज्यूको पनि उपस्थिति छ हामीसँग। उहाँलाई पनि हाम्रो मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि सादर अनुरोध छ। तामालिङमा हाङसाम माङहिमका अध्यक्ष श्री दलबहादुर थोक्लियाङ हुनुहुन्छ तेह्रथुमबाट। उहाँलाई पनि अतिथि आसन ग्रहणको रूपमा आइदिनु हुनको लागि सादर अनुरोध छ। हामीसँग आजको कार्यक्रममा हाम्रा राष्ट्रिय कलाकार श्रेयसी चेम्जोङ, त्यसै गरी जगत राणाको पनि उपस्थिति रहनेछ। उहाँहरू हाम्रो कार्यक्रम स्थलमा आइसक्नु भएको भए मञ्चमा आतिथ्यका लागि उपस्थित भइदिनुको लागि सादर अनुरोध गर्न चाहन्छु। अब म पत्रकार महानुभावहरूको आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। हामीसँग हुनुहुन्छ हाम्रो यो कार्यक्रमको, हाम्रो यो आयोजनाको एउटा हिस्सेदार, जो हामीसँग मनले चाहेर पनि आइपुग्नु भएन, सुनेर पनि आउन सक्नु भएन, उहाँहरूको एउटा आवाज, उहाँहरूको एउटा दृश्य सम्पादक हुनुहुन्छ पत्रकार महानुभावहरू। उहाँहरूले ज्यादै नै ठुलो भूमिका निर्वाह गर्नुहुनेछ। हाम्रा कति पनि महानुभावहरू हुनुहुन्छ देश र परदेशसम्म रहनुभएका, यस संस्थालाई माया गर्नुहुने, भाषा साहित्य संस्कृति र कलालाई माया गर्नुहुने, तर चाहेर पनि आउन सक्ने महानुभावहरू समक्ष हाम्रा गतिविधिहरूलाई उहाँले पुर्याउने काम गरिरहनु भएको छ। म त्यस्ता महानुभावहरूलाई अबको कार्यक्रममा अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। हामीले पत्रकार महानुभावहरूको लागि अगाडि एउटा रो बनाएका छौँ। उहाँहरूले त्यस स्थानमा आफ्नो आसन ग्रहण गरिदिनु हुनेछ। हामीसँग हुनुहुन्छ विनय प्रधान, एभिन्युज टेलिभिजनबाट आउनुभएका पत्रकार विनय प्रधान, उहाँलाई उठेर सम्मान जनाइदिनु हुनको लागि सादर अनुरोध गर्दछौँ। र न्युज 24बाट आउनुभएका उहाँलाई पनि उठेर सम्मान जनाइदिनु हुनको लागि सादर अनुरोध छ। हिमालयन टेलिभिजनबाट भूपेन्द्र तुम्बाम्फे, उहाँलाई पनि उठेर सम्मान जनाइदिनु हुनको लागि सादर अनुरोध छ। उहाँ खिचिरहनु भएको छ, हाँसिरहनु भएको छ। त्यसै गरी हामीसँग हुनुहुन्छ ब्लास्ट टाइम दैनिक, राष्ट्रिय दैनिकबाट शेखरनाथ जोगी, उहाँलाई पनि सम्मान जनाइदिनु हुनको लागि सादर अनुरोध छ। त्यसै गरी हामीसँग हिमशिखर टेलिभिजन र हिमालयन टेलिभिजनबाट गोविन्द बस्नेतज्यू हुनुहुन्छ, उहाँलाई पनि उठेर सम्मान जनाइदिनु हुनको लागि सादर अनुरोध छ। त्यसै गरी हामीसँग दन्तकाली एफएमबाट आउनुभएको छ तीर्थ कार्की, उहाँलाई पनि सम्मान जनाइदिनु हुनको लागि सादर अनुरोध छ। त्यसै गरी गणतन्त्र एफएमबाट आउनुभएको छ गोपाल कामत, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि सादर अनुरोध गर्न चाहन्छौँ। सम्पूर्ण महानुभावहरूलाई ताली बजाइदिनु हुनको लागि पनि अनुरोध छ। त्यसै गरी हामीसँग नागरिक दैनिकबाट रोहित राई आउनुभएको छ, पत्रकार रोहित राईलाई पनि सम्मान जनाइदिनु हुनको लागि सादर अनुरोध गर्न चाहन्छु। नागरिक दैनिकबाट गोपाल दाहालज्यू आउनुभएको छ, उहाँलाई पनि सम्मान जनाइदिनु हुनको लागि सादर अनुरोध छ। त्यसै गरी कृति टेलिभिजन धरानबाट अर्जुन राईज्यू आउनुभएको छ, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध छ। त्यसै गरी हामीसँग विजयपुर एफएम धरानबाट आउनुभएको छ सुप्रिया राई, उहाँलाई पनि उठेर सम्मान जनाइदिनु हुनको लागि अनुरोध छ। र हामीसँग हुनुहुन्छ दिव्य रोशनी साप्ताहिक धरानबाट आउनुभएका सागर सिन्जाली, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि धेरै धेरै अनुरोध छ। हामीसँग थुप्रै अतिथिहरू आउनुभएको छ। युएन कलेज धरानका म्यानेजिङ डाइरेक्टर श्री ज्ञानेश्वर झा यहाँ हुनुहुन्छ, उहाँलाई अत्यन्त सम्मानका साथ हाम्रो मञ्चमा अतिथि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीसँग होटल म्यानेजमेन्ट प्रोग्रामको कोअर्डिनेटर हुनुहुन्छ गगन श्रेष्ठज्यू, उहाँलाई पनि अतिथि आसन ग्रहणका लागि हामी मञ्चमा सादर आमन्त्रण गर्न चाहन्छौँ। त्यसै गरी हामीसँग युएन कलेजका प्राध्यापक नवोदय उमावि धरानका प्राध्यापक सुमन बास्कोटाज्यू हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हामी अनुरोध गर्दछौँ। हामी अतिथि आसन ग्रहणको क्रमलाई जोडिरहनेछौँ, तपाईँहरू हामीसँगै रहनुहुनेछ र हामी तपाईँहरूसँगै रहनेछौँ। हाम्रा साथीहरूले यो अतिथि आसन ग्रहणको क्रमलाई मसम्म जोडिरहनुहुनेछ र तपाईँ र हाम्रो बिचको यो नातालाई डिके साउन्ड सेटका सिस्टमका प्राविधिक साथीहरूले पनि सहयोग गरिरहनु भएको छ। उहाँहरूलाई सम्झिएन भने वा उहाँहरू हामीलाई सम्झेन भनेर गुनासो गरिरहनु भयो भने हामीलाई तपाईँसँग जोड्ने माध्यम रहनुहुने छैन। त्यस कारणले यो अहोरात्र तपाईँ खटिरहनु भएको छ, हामी तपाईँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। जनसंसद दैनिकबाट उमानाथ भण्डारीज्यू हुनुहुन्छ, उहाँलाई पनि सम्मान जनाइदिनु हुनको लागि अनुरोध छ। मकालु टेलिभिजन र मर्निङ टाइम्सबाट दिनेश गजमेरज्यू आउनुभएको छ, उहाँलाई पनि सम्मान जनाइदिनु हुनको लागि हामी सादर अनुरोध गर्न चाहन्छौँ। र अब म यो अतिथि आसन ग्रहणको क्रमलाई केही बेर रोक्न चाहन्छु र माङ्गिना चेलीहरू झरना राई, सन्जु युङहाङ र सुनिता जबेगु ज्यूलाई अतिथि लाई ब्याज वितरणको कार्यक्रम रहेको छ र म कार्यक्रमका अध्यक्षज्यूलाई सहजीकरण गरिदिनु हुन र अनुरोध गर्दछु र फल्गुनन्द नोमाङ्गेना सेवा सङ्घका अध्यक्षज्यूको बाहुलीबाट खादा वितरणको कार्यक्रम रहेको छ। यो कार्यक्रमलाई सञ्चालन गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। थप बल प्रदान गर्नको लागि तपाईँ विभिन्न ठाउँबाट आफ्ना कामहरूलाई थाती राखेर, आफ्ना उद्देश्यहरूलाई केही छिन बन्दकी राखेर भए पनि हामीलाई सम्झेर, हामीलाई माया गरेर आइदिनु भएको छ। यो देशको विशिष्ट पद र विशिष्ट ठाउँमा बसेर केही समय फुर्सद नराख्ने महानुभावहरूले पनि आजको दिन हामीलाई सुम्पिनु भएको छ सकारात्मक कामको लागि। फल्गुनन्द नोमाङ्गेना सेवा सङ्घका तर्फबाट यहाँहरूको समयको सम्मान गर्न चाहन्छु। कार्यक्रमलाई समुद्घाटनतिर लाग्नेछौँ, मुस्कुराउन सिकाउँछ र हामी त्यो परिस्थितिभित्र हामी अहिले सम्झिरहेका छौँ हाम्रा परम्पराहरूलाई, हाम्रा धरोहरहरूलाई, हामीले भुल्दै भुल्दै गएका चिजहरूलाई हामी सम्झिरहेका छौँ। हाम्रो क्षेत्रबाट, अभावको क्षेत्रबाट हामीले यी कुराहरूको थालनी गरिरहेका छौँ र हामी सुनाउन चाहन्छौँ माथिल्लो क्षेत्रमा पनि हाम्रा आवाजहरू पुगुन्। हामीले अभावको क्षेत्रबाट थालिएका अभावमूलक कामहरूमा माथिबाट केही न केही मलम आउनेछ र हामीलाई यी कामहरूलाई सहजतापूर्वक अगाडि बढाउन प्रोत्साहन मिल्नेछ भन्ने हामीले आशा राखेका छौँ। त्यसलाई नेपालीमा रूपान्तरण गर्नुहुनेछ र हामी सँगसँगै कार्यक्रम उद्घाटन गर्नेछौँ। प्रविधिका साथीलाई एउटा माइक्रोफोन चाँडोभन्दा चाँडो। हाम्रा स्वयंसेवक महानुभावहरूले बाटो देखाउनुहुनेछ। सम्पूर्ण महानुभावहरूलाई, हाम्रा अतिथिगणहरूलाई हामीभन्दा पर रहेको बहुभाषिक पाठशालासम्म पुर्याएर समुद्घाटन गरिदिनु हुनको लागि र सम्पन्न पश्चात सम्पूर्ण महानुभावहरूलाई फेरि मञ्चमै ल्याइदिनु हुनेछ भन्ने जानकारीका साथ गुरुज्यूलाई, प्रमुख अतिथिज्यूलाई र विशिष्ट अतिथिज्यू अनि साथमा सम्पूर्ण महानुभावहरूलाई बिस्तारो मञ्चबाट ओर्लिएर हाम्रा बत्तीहरू बालिदिनु हुनको लागि र हाम्रा अध्यक्षज्यूलाई सहजीकरण गरिदिनु हुन, स्वयंसेवक साथीहरूलाई पनि बत्ती बाल्ने व्यवस्थाहरू गरिदिनु हुन, हाम्रा श्रद्धेय महानुभावहरूलाई मञ्चबाट सकुशल अत्यन्तै सहजतापूर्वक तल ओह्राल्नको लागि व्यवस्था मिलाइदिनु हुनको लागि समेत अनुरोध गर्दै र बहुभाषिक पाठशाला हामीले धेरै कष्टका साथ पर्नुपर्छ। यी भाषाहरू हाम्रै हुन्। यी भाषाहरू हामीलाई, हाम्रा भाषाहरूलाई, हाम्रा संस्कृति र परम्पराहरूलाई कसैले तोड्न सक्दैन, कसैले मोड्न सक्दैन। साहुले घरबारी लान सक्छ, हाम्रो गोठको गाई लान सक्छ, मेरो बनाउन सक्छ, हाम्रो लाल पूर्जामा आफ्नो नाम लेखाउन सक्छ, हाम्रो घरबारी किनेर मेरो भन्न सक्छ, तर हाम्रो सारङ्गी, हाम्रो मुर्चुङ्गा, हाम्रो मादल, हाम्रो ढोलक, हाम्रो च्याब्रुङ, हाम्रो ढोलकलाई मेरो भन्न सक्दैन कसैले। यो हाम्रो नितान्त हाम्रो आफ्नो संस्कृति हो, हाम्रो परम्परा हो। पहिले आफ्नो संस्कृतिको संरक्षण गरौँ, एकले अर्काका संस्कृतिलाई सम्मान गरौँ, सँगै बाँचौँ, सँगै मरौँ। सबैभन्दा पहिले हामी नेपाली हुन सिकौँ। नेपाल भइसकेपछि हामीसँग संस्कृति हुनेछ, जाति हुनेछ, परम्परा हुनेछ, धर्म हुनेछ। हामी यसै पनि विश्वका धनी हुनेछौँ, सम्पन्न हुनेछौँ। यसैमा गर्व गर्न सिकौँ। बत्तीको हामी अध्यक्षज्यूको रहबरमा सम्पूर्ण महानुभावहरूलाई अगाडि लगेर बहुभाषिक पाठशालाको उद्घाटन गरिदिनु हुन र मुन्दुमलाई अब भने म हाम्रो आजको अत्यन्तै औपचारिक कार्यक्रमलाई औपचारिक रूपमा स्वागत मन्तव्य राखिदिनु हुनको लागि हाम्रो खदा अर्पणको कार्यक्रम भइरहेको छ, ताली बजाइदिनु हुनको लागि पनि अनुरोध गर्दछु म। र अब हामी तपाईँहरूलाई अत्यन्त विशिष्ट पाहुनाहरूका कुराहरू राख्नेछौँ। अत्यन्त सान्दर्भिक, अत्यन्त समसामयिक कुराहरू हामी सुन्नेछौँ। आजको यो दिनमा, विशेष दिनमा हामीसँगै तपाईँ रहनुहुनेछ। यो कार्यक्रमलाई अत्यन्त सभ्य र भव्यताका साथ सफल पार्न तपाईँको पनि उत्तिकै खाँचो रहेको हुनाले हामी तपाईँलाई आफ्नो स्थानमा अत्यन्त हार्दिकताका साथ, सम्मानका साथ यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछौँ। अब भने हामी यतिखेर स्वागत मन्तव्यको लागि फल्गुनन्द नोमाङ्गेना सेवा सङ्घका महासचिव श्री नामलिङहाङ चेम्जोङज्यूलाई सम्पूर्ण महानुभाव, सम्पूर्ण अतिथिगणहरूलाई कार्यक्रममा सम्मानका लागि स्वागत मन्तव्य राखिदिनु हुनको लागि अनुरोध गर्दै यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। र आउँदै हुनुहुन्छ फल्गुनन्द नोमाङ्गेना सेवा सङ्घका महासचिव श्री नामलिङहाङ चेम्जोङ।
धन्यवाद हाम्रा कार्यक्रम सञ्चालकज्यू। यस फल्गुनन्द नोमाङ्गेना सेवा सङ्घद्वारा सञ्चालित फल्गुनन्द लाफयाङ बहुभाषिक पाठशालाको उद्घाटन कार्यक्रम तथा तेस्रो पुस्ताका धर्म संरक्षक गुरु श्री लाफयाङज्यूको 73औं जन्मोत्सवको अवसरमा विश्व शान्तिको कामना गर्दै माङ्गेना चोत्लुङ स्वस्ति शान्ति तथा शिरोठनी कार्यक्रममा यस असहज परिस्थितिमा टाढा टाढाबाट आफ्नो अमूल्य समय खर्चेर दुःख कष्ट भोगेर हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस कार्यक्रममा उपस्थित भइदिनु हुने हाम्रा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि तथा अतिथिवर्ग, पत्रकार मित्रहरू र तमाम श्रद्धालु भक्तजनहरूमा म यस फल्गुनन्द नोमाङ्गेना सेवा सङ्घको तर्फबाट तुमदुम हेना सेवारो, तुमदुम हेना सेवारो, तुमदुम हेना सेवारो, स्वागतम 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 भन्न चाहन्छु। हस्।
र अब भने हामी फल्गुनन्द नोमाङ्गेना सेवा सङ्घका संस्थापक अध्यक्ष श्री डम्बर कुमार तुम्बापोबाट संस्थाको उद्देश्यबारे प्रकाश पार्ने कार्यक्रम रहेको छ। हामीले बहुभाषिक पाठशालाको उद्घाटन गरिसकेका छौँ, हामीले सांस्कृतिक देउसी सञ्चालन गरिसकेका छौँ र हामीले यो स्थानमा बहुभाषिक, बहुधार्मिक र शैक्षिक मिनी मेला पनि सञ्चालन गरिसकेका छौँ। यी विविध कार्यक्रमहरू सञ्चालन गर्ने उद्देश्यका बारेमा आफ्ना विचारहरू राखिदिनु हुनको लागि आजको कार्यक्रमको सभाध्यक्ष समेत रहनुभएका फल्गुनन्द नोमाङ्गेना सेवा सङ्घका संस्थापक अध्यक्ष समेत रहनुभएका डम्बर कुमार तुम्बापोज्यूलाई म यो समय प्रदान गर्न चाहन्छु।
श्रद्धेय गुरु, धर्म संरक्षक गुरु महागुरु फल्गुनन्दका तेस्रो पुस्ताका धर्म संरक्षक गुरु लाफयाङ देवबहादुर तुम्बापोज्यू, वयोवृद्ध सेवा सभा तगेन्द्र लाउतीज्यू, आजको यस कार्यक्रमको प्रमुख अतिथि माननीय संविधान सभाका सभाध्यक्ष तथा पूर्व सभामुख सुभाष चन्द्र नेम्बाङज्यू, विशिष्ट अतिथि सङ्घीय लिम्बुवान पार्टी नेपालका केन्द्रीय अध्यक्ष कुमार लिङदेन मिराकज्यू, विशिष्ट अतिथि ड्यास माओवादीका पोलिट ब्युरो सदस्य मौसम लिम्बूज्यू, ब्लास राष्ट्रिय दैनिकका प्रधान सम्पादक विशिष्ट अतिथि राजकुमार कार्कीज्यू, संस्कृत विश्वविद्यालय अन्तर्गत पिण्डेश्वर क्याम्पसका क्याम्पस प्रमुख प्राध्यापक डाक्टर भीम खतिवडाज्यू, झापा जिल्ला नेपाली काङ्ग्रेस उपसभापति देवमान थेवेज्यू, मोरङ जिल्ला क्षेत्र नम्बर 9 नेपाली काङ्ग्रेस क्षेत्रीय सभापति खड्ग फागोज्यू, उपस्थित सम्पूर्ण माननीय सम्मानीय अतिथिज्यूहरू, विभिन्न माङ्गिमबाट पाल्नुभएका माङ्गिमका अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्था र विद्यालयबाट पाल्नुभएका प्राध्यापकज्यूहरू, पत्रकार मित्रहरू, र उपस्थित सम्पूर्ण श्रद्धालु भक्तजन, विद्यार्थी र सम्पूर्ण महानुभावहरूमा फल्गुनन्द नुमाङ्गेना सेवा सङ्घ र मेरो व्यक्तिगत तर्फबाट माङसेवा चढाउँदछु। फल्गुनन्द नुमाङ्गेना सेवा सङ्घ 2070 सालमा स्थापना भयो र फल्गुनन्द नुमाङ्गेना सेवा सङ्घले नेपालका 16औं राष्ट्रिय विभूति, महान समाज सुधारक, अहिंसावादी, सत्यवादी, सत्य धर्म, सत्य कर्म र सत्याङ्गमा दर्शनका प्रवर्तक महागुरु फल्गुनन्दको स्मृतिमा उहाँकै सेवा खेउन अनुसार बहुभाषिक पाठशाला स्थापना गर्ने उद्देश्यका साथ 2070 सालमा फल्गुनन्द नुमाङ्गेना सेवा सङ्घको स्थापना भएको थियो। र हामीले विभिन्न आरोह अवरोहहरूलाई छेल्दै पार गर्दै आज मिति 2072 साल मङ्सिर 10 गते हाम्रो तपाईँको र तपाईँको भावी सन्ततिहरूको सपनाको एउटा अंश आज पुरा गरेका छौँ। फल्गुनन्द लाफयाङ बहुभाषिक पाठशालाको उद्घाटन हामीले गरिसकेका छौँ। हाम्रो माननीय संविधान सभा अध्यक्ष तथा पूर्व सभामुख सुभाष चन्द्र नेम्बाङज्यूको बाहुलीबाट हामीले हाम्रो एउटा सपनाको अंश आज पुरा गरेका छौँ। मलाई र संस्थाको तर्फबाट हामी सम्पूर्ण सदस्यहरू, पदाधिकारीहरू हामी धेरै आभारी छौँ। र हामीले विभिन्न दुःख गरेर कहिले दीपावली बलिहाङ तोङनामको उपलक्ष्यमा बहु सांस्कृतिक नृत्य लगेर र कहिले हामीले विभिन्न सङ्घ संस्था, विद्यालय व्यक्तित्वहरूसँग हामीले सहयोग, आर्थिक सहयोग मागेर हामीले यो बहुभाषिक पाठशालाको प्रारम्भिक चरण आज हामीले सुरु गरेका छौँ। र भोलिदेखि हाम्रो यो बहुभाषिक पाठशालाको सञ्चालन हुने जानकारी पनि म समस्त महानुभावहरूलाई गराउन चाहन्छु। र हामीले बहुभाषिक पाठशालालाई तपाईँहरू सबैको सहयोग सल्लाह मिलेमा यसलाई बहुभाषिक विश्वविद्यालय पनि बनाउन सकिन्छ र बनाउने हाम्रो एउटा उद्देश्य पनि दीर्घकालीन उद्देश्य रहेको छ। र हामीलाई यो बहुभाषिक पाठशाला निर्माण गर्नका लागि विभिन्न व्यक्तित्वहरूले, समाजसेवीहरूले हामीलाई दान गर्नुभएको छ। अहिलेसम्म हामीलाई लगभग एप्रोक्सिमेटली 9 कट्ठा जति हामीलाई दान भइसकेको छ र सम्पूर्ण दाताहरूप्रति हामी नुमाङ्गेना सेवा सङ्घ ज्यादै आभारी छौँ। र विभिन्न व्यक्तित्वहरूले जग्गा मात्र नभएर नगद पनि सहयोग गर्नुभएको छ। उहाँहरूको नाम हामी शिलालेख र ताम्रपत्रमा लिपिबद्ध गर्ने नै छौँ र हाम्रो संस्थाले उहाँहरूको सहयोगलाई सधैँभरि उच्च सम्मान दिएर राख्नेछ। अब थोरै म महागुरु फल्गुनन्द र उहाँको दर्शन सत्याङ्गमा सम्बन्धी थोरै म मेरो विचार राख्न चाहन्छु। आजै मात्र ब्लास्ट राष्ट्रिय दैनिकमा एउटा लेख प्रकाशित भएको छ, फल्गुनन्द भ्रम र यथार्थ। वास्तवमा महागुरु फल्गुनन्दलाई विभिन्न व्यक्तित्वहरूले